सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, भिडियो लास्टसम्म हेर्नुहोला र भिडियोलाई एउटा सेयर, एउटा कमेन्ट अवश्य गरेर जानुहोला। तपाईँले मैले भनेको थियो कि नेपालमा 400 वर्ष पुरानो मस्जिद देखाउनेछु र तपाईँहरू जुन यो दृश्य हेरिराख्नु भएको छ, 412 वर्ष पुरानो हुक्काकोट मस्जिद तनहुँको पहाडमा लुकेको ऐतिहासिक सम्पदा छ। नमस्कार, अस्सलाम वालेकुम। तपाईँ हेर्दै हुनुहुन्छ एमडी खबर। आज हामी तपाईँलाई नेपालको एउटा यस्तो ऐतिहासिक मस्जिदबारे जानकारी दिन गइरहेका छौँ जसको बारेमा धेरै नेपाली थाहा नहुन सक्छ। यो मस्जिद तनहुँ जिल्लाको भिमाद नगरपालिका लिलीकोट हुक्का डाँडा क्षेत्रमा अवस्थित हुक्काकोट मस्जिद हो। स्थानीय रूपमा जोगाइँदै आएको यस मस्जिदको मुख्य ढोका माथि काठको शिलालेखमा विक्रम सम्वत 1671 उल्लेख गरिएको देखिन्छ। त्यसैलाई आधार मान्ने हो भने अहिले विक्रम सम्वत 2083 सालसम्म आइपुग्दा यस मस्जिदको उमेर करिब 412 वर्ष पुगेको देखिन्छ। यो जानकारी मस्जिदको ढोकामा रहेको शिलालेखमा आधारित हो। यस सम्बन्धमा थप ऐतिहासिक तथा पुरातत्व अध्ययन हुन बाँकी हुन सक्छ। यस मस्जिदको अर्को विशेषता यसको निर्माण शैली हो। काठमा कुदिएका आकर्षक डिजाइन, पुरानो शैलीको वास्तुकला र स्थानीय परम्परालाई झल्काउने बनावटले यसलाई विशेष बनाएको छ। सयौं वर्ष बितिसक्दा पनि यसको मौलिक स्वरूपको धेरै भाग सुरक्षित देख्नु आफैमा उल्लेखनीय कुरा हो। नेपाल बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक देश हो। यही विविधताले हाम्रो इतिहासलाई अझ समृद्ध बनाएको छ। यस्तो ऐतिहासिक सम्पदा कुनै एक समुदायको मात्र होइन, सम्पूर्ण नेपालको साझा संस्कृति सम्पदा हो। यदि शिलालेखमा उल्लेखित निर्माण वर्ष यही हो भन्ने मस्जिदले नेपालमा मुस्लिम समुदायको इतिहास धेरै पुरानो रहेको सङ्केत दिन्छ। यस्ता सम्पदामाथि थप अनुसन्धान, अभिलेखीकरण र संरक्षण आवश्यक छ ताकि भविष्यमा पुस्ताले पनि यसको इतिहास बुझ्न सकुन्। यदि तपाईँ तनहुँ जाने योजना बनाउँदै हुनुहुन्छ भने प्राकृतिक सौन्दर्यसँग लिलीकोट हुक्का डाँडा पुगेर यो ऐतिहासिक मस्जिद पनि अवलोकन गर्न सक्नुहुन्छ। इतिहास, संस्कृति र प्रकृतिको सुन्दर सङ्गम त्यहाँ अनुभव गर्न सकिन्छ। यस विषयमा थप आधिकारिक ऐतिहासिक अनुसन्धान भएमा नयाँ तथ्य पनि सार्वजनिक हुन सक्छ। त्यसैले इतिहासप्रति जिज्ञासा राख्ने र यस्ता सम्पदाको संरक्षण गर्ने हामी सबैले साथ दिनु आवश्यक छ। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र साथीहरूसँग पनि सेयर अवश्य गरिदिनुहोला र मेरो च्यानललाई फलो अवश्य गरिदिनुहोला। र तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि तनहुँ जिल्ला र स्याङ्जा जिल्लामा भनेको चाहिँ मुस्लिम समुदायहरूको बसोबास आजदेखि होइन, मल्लकालदेखि नै छ। र त्यहाँ मुस्लिम समुदायहरू आउँदाखेरि त्यहाँ जुन हाम्रो देशभित्रमा जुन हाम्रो राजाले ल्याएको थियो, मल्लले आफ्नो पारामा हात हतियार बनाउने र व्यापारिक सम्बन्धको लागि पनि तिनीहरू मुस्लिमको घर भनेको नि विशेष गरेर तिनीहरू पहाडी क्षेत्रमा बढी मुस्लिमहरू छन्, जसले पुरानो ऐतिहासिक मस्जिद र मदरसा समेत निर्माण गरिएको छ। तपाईँहरू एउटा अर्को दृश्य जुन हेरिराख्नु भएको छ तल्लोपट्टि, त्यहाँ पनि यो मदरसाहरू छन्। यो पहाडको माथि कति राम्रो ठाउँ छ, तपाईँ हेर्न सक्नुहुन्छ। मस्जिदको भित्रको दृश्य पनि तपाईँहरूले हेरिराख्नु भएको छ। सबैजना भिडियोलाई सेयर अवश्य गरिदिनु प्लिज सबैजना।